हेलो हेलो साथीहरू, सबैलाई नमस्कार छ।
आज त छिटै हिँडिदिनु भयो त सिँढीमा।
र आजको मेरो मर्निङको रुटिन हो यो। र तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म हेरेर मेरो सानो यो मिनी ब्लगलाई साथ दिनुहोला। र तपाईलाई मेरो मिनी ब्लगमा स्वागत छ। र आज चाहिँ बिहानै उठेर आजको मर्निङ वाक कता जाने भनेर मम्मी र म सल्लाह गरेर आज रानीपोखरीतिर जानुपर्छ भन्ने सल्लाह गरेर हामी असनको बाटो हुँदै जमल पुलबाट रानीपोखरी रत्न पार्कको पुलको गेटबाट हामी भित्र पुग्यौँ। र भित्र चाहिँ एकदमै रमाइलो, सबैजना बिहानको मर्निङ वाकको रमाइलो लिइरहेका थिए र कोही चाहिँ आफ्नो रोगको बारेमा कुराकानी गरिरहेका थिए, कोही एक्सर्साइज गरिरहेका थिए भने कोही चाहिँ हिँडिरहेका थिए।
जताबाट गयो नि भने यताबाट जाने, यताबाट हिँड्नु। रानी पोखरीमा मर्निङ वाक।
यहाँ हाँसहरू चाहिँ बिहानको आफ्नो मनोरञ्जनमा व्यस्त थिए र हामी पनि यसरी रानीपोखरीमा मर्निङ वाक गर्दैछौँ। र रानीपोखरीमा यसो हेर्दाखेरि एकदमै आनन्द आउँछ साथीहरू। र रानीपोखरी चाहिँ प्रताप सिंह मल्लले आफ्नो रानीलाई छोराको वियोगमा तडपिरहेकी रानीलाई खुसी पार्नको लागि भए पनि यति राम्रो एउटा चाहिँ भौतिक आधार निर्माण गर्नुभएको रहेछ साथीहरू। सलाम छ ती राजालाई, एउटा महिलाप्रति देखाउनु भएको प्रेम, र यो चाहिँ अजम्बरी प्रेम हो भन्ने मलाई लाग्छ। तपाईहरूलाई कस्तो लाग्छ साथीहरू?
मम्मीको मर्निङ वाक कस्तो लागिरहेछ मम्मी?
र बिहान चाहिँ एक घन्टा पुरै मम्मीलाई यहाँ वाक गराएको मैले।
राम्रो लागेको छ?
एक घन्टा पुरै वाक गरिसकेपछि मात्र हामी चाहिँ घर फर्केको।
ए रानी पोखरीमा हिँड्न पाएपछि राम्रो लाग्यो?
यसरी हिँड्दैछु है साथीहरू।
ए
र सुगर प्रेसरका बिरामीहरूले या कुनै पनि बिरामी नभएका जो कोहीले पनि 10,000 पाइला चाहिँ अनिवार्य हिँड्नुपर्छ भन्ने चाहिँ स्वास्थ्य विज्ञानको नियम छ। त्यही भएर सबैले चाहिँ 10,000 पाइला दिनमा कम्तीमा पनि हिँड्नु होला भन्ने मलाई चाहिँ लाग्छ र यो सुझाव तपाईहरू सामु व्यक्त गर्न चाहन्छु साथीहरू।
मम्मी चाहिँ यता जानुभयो,
र आजको दिन सबैको शुभ बितोस् भन्दै म बिदा हुन्छु।
म चाहिँ अब यहाँ योगा गर्छु साथीहरू।
Bye bye.